यो चुनावी नारा होइन, यो चाहिँ नि बुढी गङ्गा, तपाईँको सुन्दर हरैसा र विराटनगरमा खोलाहरू छन्। तपाईँको बुढी खोला भयो, तपाईँको गछिया खोला भयो, सिङ्ग्याई भयो, केसलिया भयो, त्यो खोलाहरूले विराटनगर महानगरपालिका, बुढी गङ्गाको केही भाग माने पश्चिमी भाग, तपाईँको त्यसपछि सुन्दर हरैसामा गछिया र बुढीको, यिनीहरूले हरेक वर्ष तपाईँको नदी कटानले, खोला कटानले अत्यन्त अप्ठ्यारो पारेको छ र त्यसको लागि अलिअलि हामीहरूले प्रयास चाहिँ नि गर्दैछौँ। स्विस सरकारसित हामीहरूले कुरा गरिकन डिपिआरको कुराहरू अगाडि बढेको छ बुढी गङ्गाको लागि। त्यो पनि तपाईँको यो सुनसरीदेखि अगाडि भनौँ न विराटनगरको उनीहरूले गर्छु भनेर भनेका छन्, गरिरहेका छन्, मोटामोटी भइ पनि सकेका छ। तर त्यसको लागि जुन एक्सपेन्सेसहरू लाग्छ त्यो अत्यन्तै मलाई लाग्छ यो चारवटा खोलालाई हामीहरूले ट्रिम गरेर गर्न सक्यौँ र राम्ररी गर्न सक्यौँ भने तपाईँको बाँध बाँधेर हामी अगाडि जान सक्यौँ भने त्यस धेरै पैसा लाग्ने हुन्छ, करिब करिब अरबौँ रुपियाँ लाग्छ। त्यो बिस्तारै बिस्तारै गर्दै जानुपर्छ, गर्नै पर्छ। किनभने त्यो गर्ने बित्तिकै के हुन्छ भने एउटा त हामीहरूले ल्यान्ड रिक्लेम पनि हुन्छ, जमिनलाई हामीहरूले रिक्लेम गर्छ, जसको जमिन गएको छ खोलामा त्यो जमिन हुन्छ उसको, त्यसले फाइदा पनि गर्छ र त्यसलाई हामीहरूले विदेशी सहायताहरूसितै सहायता माग्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसको लागि मैले पहल गरिरहेको छु। यो यति पहलले चाहिँ नि पुग्दैन, त्यो मलाई थाहा छ। तपाईँको बुढी खोला, गछिया खोला, सिङ्ग्याई खोला र केसलिया खोला, यो खोलाले त्यहाँका बासिन्दाहरू मसित अलिकति दिक्क पनि मान्नुभएको छ, गर्न सकेन भन्ने पनि छ। तर उहाँहरूले एउटा कुरा के बुझ्न पर्छ भने यसमा अत्यधिक पैसा लाग्ने हुन्छ। सरकारले त्यो पैसा त्यसरी दिन सक्ने अवस्था म देखिरहेका छैन। विदेशी सहायतैबाट हामीहरू अगाडि बढ्नुपर्छ र यसपटक म चुनाव जितेर गइसकेपछि म यसमा पहल गर्छु र मेरो पुरै ध्यान तपाईँको यही चारवटा खोलालाई ट्रिम गरिकन माने बाँध बाँधेर जनताले दुःख नपाउन् भन्ने हिसाबले म अगाडि बढ्छु भन्ने विश्वास दिलाउन चाहन्छु र म गर्छु यो कुरा।